सबै राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधिहरू सम्मिलित उच्चस्तरीय समन्वय समिति गठन। प्रस्ताव पेश। उक्त समितिले सर्वसम्मतिको आधारमा अन्तरिम सरकार गठनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्ने। कार्यकालको सीमा। अन्तरिम सरकारको कार्यावधि संविधान संशोधन र सुधारका कार्यहरू सम्पन्न गर्नका लागि अधिकतम 18 महिना रहनेछ। प्रमुख कार्य। यस अवधिमा संविधान संशोधन, निर्वाचन प्रणालीको आमूल सुधार र राष्ट्रिय नीतिको गहन पुनरावलोकन सम्पन्न गर्ने। स्थायी निकास। अन्तरिम सरकारको कार्यकाल समाप्तिपछि स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन मार्फत स्थायी सरकारको स्थापना गर्ने। निष्कर्ष र राष्ट्रिय आह्वान। राष्ट्रको भविष्यको लागि हातेमालो। यो प्रस्ताव नेपालको वर्तमान सङ्कटलाई चिर्दै एक सबल, जवाबदेही र समृद्ध राष्ट्र निर्माण गर्ने एक व्यवहारिक र दूरदर्शी मार्गचित्र हो। जेनजी राष्ट्रिय संयोजक समिति सम्पूर्ण प्रेस, नागरिक समाज, बुद्धिजीवी वर्ग, युवा पुस्ता र सबै राजनीतिक दलहरूलाई आफ्नो सत्ता स्वार्थबाट माथि उठेर राष्ट्रिय सहमति र साझा भविष्य निर्माणका लागि तत्काल गम्भीर छलफल आरम्भ गर्न अन्तिम आह्वान गर्दछ। यो जुन अहिले भइरहेको प्रक्रियालाई सघाउनको लागि जुन नेतृत्वहरूले जुन घटनाहरू घटाए, जुन विश्वास भएन, उहाँहरूलाई चाहिँ राजनीतिकबाट बिदा हुन र यो राष्ट्रिय सहमतिमा सहकार्य गर्नको लागि छलफल पनि अगाडि बढाएका छौँ। अन्य दलहरूसँग पनि हाम्रो छलफल निरन्तर रहिरहनेछ। सरकारसँग पनि हाम्रो छलफल हुनेछ। हाम्रा जेनजीका साथीहरूसँग, अन्य सरकारवाला व्यक्तिहरूसँग, नागरिक समाजसँग हामी बृहत चाहिँ छलफल गरेर केही दिनभित्रमा, केही दिन भनेको अब हामीलाई समयको एकदम अभाव छ। यो अहिले चाहिँ राष्ट्रिय सङ्कटको अवस्थामा चाहिँ हामी 5-7 दिनभित्रैमा चाहिँ एउटा राष्ट्रिय सहमति चाहिँ बनाएर चाहिँ यो संविधान संशोधन लगायतका केही विषयहरूमा अगाडि सहमति बनाएर हामी अगाडि बढिसकेका छौँ भन्ने पनि जानकारी गराउँछु।
पछिल्लो स्थितिमा प्रयासहरू विविध भइराखेका छन्, अभ्यासहरू विविध भइराखेका छन्। निर्वाचन प्रयोजनको अभ्यास हाम्रो पार्टीको जीवनमा नयाँ छ। त्यस कारणले पनि मैले यहाँ पत्रकार साथीहरू र यहाँ चाहिँ निर्वाचन आयोगका प्रमुख आयुक्त, आयुक्तज्यूहरू, सबै कर्मचारी साथीहरूको बिचमा यो दिन ऐतिहासिक हुनेछ भनेर भनेको। यद्यपि जेएनजी मुभमेन्ट पछि अहिले परिस्थिति भिन्न बनेको छ, सरकार चाहिँ पनि भिन्न बनेको छ। यो सरकारका अगाडि पनि ठुल्ठुला चुनौतीहरू छन् र यो सरकारको बारेमा पनि ठुल्ठुला क्वेसन छन्। अनि घोषणा गरिएको चाहिँ फागुन 21 को इलेक्सन जो छ त्यसको बारेमा पनि केही जटिलताहरू छन्, केही अन्यताहरू छन्। त्यसको समाधान गर्नको निम्ति पनि र जनतालाई विश्वस्त बनाउनको निम्ति पनि राष्ट्रिय राजनीतिमा एउटा नयाँ ढङ्गको छलफल जरुरी छ। राष्ट्रिय रूपमा पनि नयाँ ढङ्गको छलफल र समझदारी जरुरी छ। यद्यपि जेएनजी मुभमेन्ट पछि थुप्रै नयाँ चाहिँ जटिलताहरू छन्। राजनीतिक पार्टीहरूका, संसदीय राजनीतिक पार्टीहरूका आफ्ना क्वेसन छन्, आफ्ना धारणा छन्, अनि जेएनजी मुभमेन्टका चाहिँ तपाईँको आफ्ना विचार र धारणा छन्। हामी कम्युनिस्ट पार्टी नेपालका हाम्रा चाहिँ तपाईँको भिन्न प्रकृतिका छन्, तर छन् आफ्नो ठाउँमा। तर राष्ट्र जनताको आवश्यकता र चाहिँ तपाईँको हितलाई र समस्याको समाधानलाई केन्द्र भागमा राखेर हामी एउटा साझा सहमतिमा पुग्नुपर्ने छ नै। अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईँहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईँहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईँहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छौँ।
पार्टी दर्ता गर्ने प्रयोजनको लागि कम्युनिस्ट पार्टी नेपाल नामक राजनीतिक दल दर्ता गर्न आएको ऐतिहासिक दिन भनेर भन्नुभयो। अहिलेसम्म हामीले निर्वाचन आयोगमा दर्ता गरिरहेको पार्टीहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टी अनि तल चाहिँ क ख ग केही हुन्थ्यो। यो ठ्याक्कै कम्युनिस्ट पार्टी नेपाल भनेर आएको चाहिँ सायद मैले आयोगको लिस्ट त हेरेको छैन, तर यो पहिलो होला। र लोकतन्त्रको सुन्दर पक्ष भन्ने नै निर्वाचन अथवा स्वच्छ प्रतिस्पर्धात्मक प्रणालीबाट निर्वाचित भएर मुलुकमा सुशासन गर्ने पद्धतिलाई मानिन्छ। वर्तमान समयको विश्लेषण गर्दै, राजनीतिको विश्लेषण गर्दै र समाज र मुलुकको विश्लेषण गर्दै पार्टी दर्ता गर्न आउनु भएर कानुनको दायराभित्र कानुनभित्र रहेर प्रतिस्पर्धा गरेर जनताको मन जितेर विश्वास जित्ने प्रयोजनको लागि दल दर्ता गर्न आउनुभयो। निर्वाचन आयोग यहाँहरूलाई स्वागत गर्दछ। स्वाभाविक हो, यहाँहरूलाई राम्रोसँग थाहा छ, आगामी फागुन 21 गते आम निर्वाचन हुँदैछ प्रतिनिधि सभाको सदस्यको लागि। अहिले अलिकति यसलाई चाहिँ आवधिक निर्वाचन पनि नभएर अग्रिम निर्वाचन अर्थात् परिस्थितिले उब्जिएको निर्वाचन हो भन्नुपर्ने अवस्था र बेला छ। यो अवस्था र बेलालाई विश्लेषण गर्दै जनताको मत चाहिँ यो बेलामा हामी जनताको मतबाट बाहिर रह्यौँ र प्रतिस्पर्धा गरेनौँ भने सायद मुलुकमा हामीले राजनीतिक रूपमा योगदान गर्नुपर्ने अवस्थाबाट हामी बहिर्मुखी हुन्छौँ कि भनेर जुन सोच विचार राखेर उत्तम आदर्श विचारसहित निर्वाचन आयोगमा प्रवेश गर्नुभयो, यहाँहरूलाई निर्वाचन आयोग स्वागत गर्दछ। अब यसको अतिरिक्त हामीलाई कति प्रेसर छ यहाँहरूलाई थाहा नै होला कि निर्वाचनको लामो प्रक्रिया हुन्छ, निर्वाचनको व्यवस्थापनको प्रक्रिया हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया हुन्छ, कानुनी झन्झट आफ्नै ठाउँमा छ, कुनै पनि ठाउँमा सामान्यभन्दा सामान्य त्रुटिले पनि निर्वाचन बिथोलिन सक्छ। त्यसैले निर्वाचन आयोग अहिलेको अवस्थामा बडो सचेतता साथ काम गरिरहेको।